यसलाई बालेन सरकारले हटाउन सकेन या यिनीहरूलाई फायर गर्न सकेन या यिनीहरूलाई कटघरामा उभ्याउन सकेन भने हैन, राम्राहरूलाई चाहिँ तिमीहरू अहिले जाओ फ्रेस नियुक्ति गर्न उसले पाउनु पर्यो नि त। देश कसरी चल्छ त? देश चाहिँ हिजोकै काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ कब्जा गरेर बसिरहेको देश चाहिँ उसले जतिसुकै राम्रो गर्छु भन्दाखेरि पनि चाहिँ चल्दैन। त्यसै कारणले पहिला सुरु हिजो भएको राजनीतिक नियुक्तिहरू एकै सर्टमा कि कानुन मिलाएर राजीनामा देऊ, नभए चाहिँ तिमीहरूको प्लान बी यो छ भनिदिने। हालतमा नगर्ने ठेकेदारलाई ठामको ठाम त्यो एकदम ठिक भनेको थियो के अरे चाहिँ उसले बालेनले रुखमा बाँधेर चाहिँ भए पनि हामी काम गराउँछौँ भनेको थियो। त्यस्तै मान्छे चाहिएको छ। बेकारमा त्यो रवि लामिछानेले त्यसलाई डेन्टिङ पेन्टिङ गरे, यो नतर्साइकन यिनीहरू कामै गर्दैन, गर्ने भए गरिहाल्थे नि। कानुनले बाँध्छु भनेर कानुनलाई कानुनभन्दा माथि पुगिसकेका छन् यिनीहरू। युवाहरूलाई रोजगारी चाहिँ दिन सक्नु भएन भने त्यो टाइम बम हो। युवा भनेको टाइम बम हो। त्यसको ऊर्जा चाहिँ राष्ट्र निर्माणमा लगायो भने त्यो राष्ट्र अगाडि बढ्छ। त्यसको ऊर्जा फ्रस्ट्रेसनमा गयो भने के हुन्छ भने जे पाए त्यही जल्छ। बुझ्नुभयो नि मैले भनेको,
23-24मा हामीले देख्यौँ।
देख्नु भयो नि। तर अब युवालाई इम्प्लोइमेन्ट क्रिएट गर्ने काम चाहिँ सबैभन्दा चुनौतीले भरिएको छ। त्यसको लागि नेपालका ऐन कानुनहरू सबै बाधक छन्। त्यसको लागि नेपालका यहाँका जुन छ नि यो पुँजीपतिहरू भन्ने या लगानी गर्नेहरू, तिनीहरू यहाँ कमाउँछन्, भारतमा लगानी गर्छन्
भारत, सिङ्गापुर, दुबई।
होइन, यहाँको सम्पूर्ण बेनिफिट लिन्छन्, तर त्यो पैसा यहाँ रिसाइक्लिङ हुँदै चाहिँ हुँदैन। त्यसलाई कसरी कन्ट्रोल गर्छ त? युवाको लागि रोजगारी, जनताको लागि सरकार छ भन्ने अनुभूति र भइरहेका चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ अगाडि र यो अहिले चाहिँ बसेका जुन चाहिँ छन्, हेर्नुहोस् यिनीहरूले सहयोग गर्दैनन्। यो अहिले जो बसेका छन् नि विभिन्न चाहिँ हिजोको सरकारले नियुक्त गरेकाहरूलाई यिनीहरूलाई तुरुन्तै यिनीहरूलाई लाज छैन, अहिलेसम्म छोडेका छैनन्, छोडिसक्नु पर्थ्यो। अब यस्तो त सायद काङ्ग्रेसको इतिहासमा पहिलोपल्ट हुँदैछ। एउटा काङ्ग्रेस छ सिङ्गापुरतिर होइन, त्यो अहिले त्यो पनि सक्रिय भइरहेको छ नि त। अर्को काङ्ग्रेस छ,
होइन, हराउने खेलमा लाग्यो भन्ने छ नि त आरोप अहिले गगन पक्षको।
त्यो चाहिँ मैले कहीँ पनि देखिनँ, म पनि मोरङ, झापा, सुनसरी एटलिस्ट पुरै बसेँ 1.5 महिना। त्यसै बिचमा म रौतहट आएँ, कहाँ आएँ, कहाँ मैले कहीँ पनि चाहिँ यसपालि जस्तो काङ्ग्रेसमा यसपालिको दुईवटा चुनाव, यसपालिको एउटा चुनावमा कहीँ चाहिँ हिंसा देखिएन,
हो,
कहीँ रिपोलिङ गर्नु परेन। त्यस्तै यसपालि काङ्ग्रेसभित्र कहीँ मैले मतभेद देखिनँ, कहीँ पनि देखिनँ मैले, कहीँ पनि एटलिस्ट चाहिँ।
विश्वासघात भएन। सुदूरपश्चिमको बैतडी डडेलधुरामा त अडियो नै सार्वजनिक भयो नि, देउवा पक्षले हराउन लागेको।
अब हेर्नुहोस्, अब कति अडियोहरू फल्स हुन्छन्, कति मान्छेहरू आफै सिफ्ट भइसकेका हुन्छन्। मूल कुरो के हो भने काङ्ग्रेस यसपालि 95% इन्ट्याक्ट थियो। तपाईँ जतिसुकै गाली गर्नु मध्यपश्चिम र सुदूरपश्चिममा जितेर त त्यहीँबाट आएको छ नि होइन। किन चाहिँ के छ भन्दा काठमाडौँमा जितेन त, जहाँ चाहिँ गगनकै वर्चस्व थियो या विशेष अधिवेशनकै त्यत्रो जुलुस निस्केको होइन त्यहाँ के अरे चाहिँ भृकुटी मण्डपमा, किन गगनै गएर उठ्दा त्यहाँ सर्लाहीमा चाहिँ चुनाव जित्न सकेन? किन निष्क्रिय हुँदाहुँदै पनि चाहिँ मुगु, डोल्पा होइन अनि सुर्खेततिर चाहिँ काङ्ग्रेसले जित्यो? त्यस्तो हुँदैन नि। कुरा के हो भनेर भन्दा बुझ्नुपर्छ यहाँनिर। अगर काङ्ग्रेसले यो रङ चाहिँ एनालाइसिस गर्यो कि चाहिँ पार्टीभित्र अन्तर्घात भयो भनेर चाहिँ भन्यो भने त्यो कम्प्लिटली म रङ देख्छु, भएको छैन यसपालि।
अघि सरले भन्नुभयो एउटा कङ्ग्रेस सिङ्गापुर छ भन्नुभयो, तर कङ्ग्रेसकै एकजना ठुलै नेताले कङ्ग्रेसमा अहिले दुईटा सभापति छ भन्ने अभिव्यक्ति आयो।
होइन, मैले त तिनवटा देख्छु।
ए,
एउटा काङ्ग्रेस सिङ्गापुरतिर छ जो चाहिँ 14औं महाधिवेशनबाट सभापति नै भन्छन् आफूलाई, उनले नभने उनका कार्यकर्ताले भनिरहेका छन्।
भनिरहेछन्।
अर्को काङ्ग्रेस छ विशेष अधिवेशनबाट आएको जो चाहिँ के छ भने अब छन् कि छैनन् कि सरकार, यो सरकार आएको अनुभूति चाहिँ जनताले कसरी गर्छन् त?
गगन
यो त भयो स्ट्रक्चरल चेन्ज भयो, कसरी गर्छन् त भन्दा आम नेपाली जनता जहाँ सेवा लिन जान्छन् नि, जुन जुन अफिसमा, मालपोतमा, लाइसेन्समा, के अरे चाहिँ नागरिकतामा, यी जति पनि जनता, अनि फेरि यो भित्र स्कुल, सरकारी स्कुल, सरकारी अस्पताल, यो सबै पर्छ।
ओके, राहदानी अस्पताल।
मलाई त अस्तिको रवि लामिछानेको चाहिँ भाषण सुनेर चाहिँ फोनै गरेर बधाई दिनु जस्तो लागेको थियो साँच्चै। त्यतिको राम्रो कन्साइजली मुलुकलाई बुझेर फ्युचरिस्टिक भाषण चाहिँ आजसम्म मैले नेपालमा धेरै कमबाट सुनेको हो।
त्यो लिखित पनि थिएन,
त्यो लिखित पनि रहन्छ, म त त्यो त्यहाँ आउँछ नि सरस्वती, त्यो थिएन है।
थिएन, थिएन, थिएन।
त्यो मलाई लाग्छ त्यो उनले यसबिचमा उनमा आएको आमूल परिवर्तन हो,
बडो परिपक्वतापूर्ण, जिम्मेवारीपूर्ण
होइन? त्यो त कुरै भएन। त्यसलाई लिएर त्यहाँ नेसन बोकेको छ, जनता बोकेको छ, त्यहाँ भविष्य बोकेको छ, त्यहाँ सम्भावनाहरू बोकेको छ, होइन?
केही एक्सक्युजहरू पनि छन्।
त्यहाँ केही चाहिँ प्रायश्चितहरू पनि छन्, त्यहाँ चाहिँ के छ भने इतिहासप्रति चाहिँ गर्व पनि छ, होइन? सबै कुरा छ त्यहाँ। नेपाल छ, नेपाली छन्। त्यो बडो मिठो भाषण थियो। जो पनि काङ्ग्रेस हुने कि हिजोसम्म जेलमा छ, आज बाहिर निस्क्यो काङ्ग्रेसको नेता, अब कालो चस्मा कोट लगाएको छ, अनि त्यहाँबाट चाहिँ 2 करोडको गाडी किनेको छ, अनि नेताको छेउमा गएर बसेको छ, अनि त्यहाँ सारा काङ्ग्रेसीहरूलाई ह्युमिलेट गरेको छ। ह्युमिलेटेड काङ्ग्रेसले, ठिक काङ्ग्रेसले यो कल्चर, जुन कल्चर अहिले एडप्ट गरेको छ, यसलाई चेन्ज नगर्ने हो भने काङ्ग्रेस कहिले रिभाइभ गर्दैन। ल यो चाहिँ तपाईँको
आगामी चुनावहरूमा पनि यही हविगत हुन्छ।
यही कल्चर डेभलप गर्ने हो भने काङ्ग्रेसमा काङ्ग्रेस कल्चर ल्याउनु पर्यो, काङ्ग्रेसी जनलाई चाहिँ फोर फ्रन्टमा ल्याउनु पर्यो। आसे पासे, चाकरीबाज, डन, बिचौलिया, अपराधी, यी सबैलाई लिएर चाहिँ अनि काङ्ग्रेस चाहिँ थोरै रिभाइभ हुन्छ, यो हुन सक्दैन।
ओके,
विदाउट बालेन तपाईँ आज कल्पना गर्न सक्नुहुन्छ, मध्य प्रदेशमा रिजनल पार्टीहरू जिरो, कञ्चनपुरसम्म वेब छ, रविको पनि वेब छ है।
हो,
फेरि यहाँ म तपाईँलाई चाहिँ भनिदिइरहँ, त्यो चितवनदेखि लिएर चितवन, गोर्खा, तनहुँ हुँदै चाहिँ दुवैको मैले भने नि, नेसनको मुड के थियो भने पपुलर म्यान्डेटले बालेनलाई प्राइम मिनिस्टर हेर्न खोजेको थियो 47-48%ले, त्यही 24%ले त रविलाई हेर्न खोजेको थियो नि। गगनको चाहिँ पनि थियो 10-10.5%, नभएको होइन,
थियो। पछि बालेन बिनाको रासोपाले चुनावमा होमिएको भए
लार्जेस्ट पार्टी हुन्थ्यो।
बहुमत आउँथेन।
यसपालिको चुनावमा नेपालमा युवा एकता भएको छ।
ओके,
युवा एकता, हिमालको युवा, पहाडको युवा र मधेसको युवा एकाकार भएका छन्।
मधेसको यो
युवाले आँखा चिम्लेर यी पुराना पार्टीहरूलाई चाहिँ पुरै रिजेक्ट गरेका छन् र नयाँ पार्टी जो राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ बालेनको नेतृत्वलाई चाहिँ सपोर्ट गरेका छन्। तपाईँ ख्याल गरौँ न, कत्रो तयारी रहेछ त। बालेन चाहिँ आन्दोलनपछि प्राइम मिनिस्टरमा गएनन्, त्याग गरे। त्यहाँ त्यागको श्रृङ्खला हेर्नुहोस्। र को गयो भन्दाखेरि त्यहाँ चाहिँ सुशीला कार्की गए, होइन?
उनीहरूले सिफारिस गरे फेरि
उनीहरूले सिफारिस गरे सुशीला कार्कीलाई। अब यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यतिखेरसम्म उनी गएको छैनन्।
छैन,
राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने जेलबाट छुटेपछि
त्यसपछि संवाद सुरु भएको छ।
त्यसपछि संवाद सुरु भएर उनले फेरि त्याग गरेका छन्। के त्याग गरेका छन् भने उनको पार्टी आफू अध्यक्ष होइन, प्रधानमन्त्री बालेन भनेका छन्, होइन? त्यो एकदम स्विपिङ चाहिँ एउटा के छ भने सिफ्टहरू भएको छ नि त्यहाँ।
पूर्व प्लानिङ हो यो सबै।
मलाई लाग्छ यो डिजाइन हो। राष्ट्रिय राजनीतिमा चाहिँ गगनको पनि 20 वर्ष भइसक्यो, होइन? 20 वर्ष भयो नि त, संसदमा भएको, मन्त्री भएको, होइन? ऊ आज अहिले फ्रेस चाहिँ बालेन जस्तो त होइन, ऊ त 20 वर्ष समानुपातिकबाट सुरु गरेको छ उसले आफ्नो राजनीति, होइन? त्यसै कारणले गर्दा अब सुनामी ल्याउन सक्ने योभन्दा तलको जेनेरेसन चाहिँ अब यिनीहरूले कि फेल हुनु पर्यो कम्प्लिटली, होइन? कम्प्लिटली यिनीहरू फेल भयो भने, फेल भएको छ इतिहासमा, होइन?
छ नि, छ।
छ, तर
दुई तिहाई त कङ्ग्रेसले पनि ल्यायो, एमाले ल्यायो, पछिल्लो पटक नेकपाले ल्यायो 74मा,
ल्याएकै हो भने काङ्ग्रेसले 15 सालमै ल्याएको 2/3।
15 सालमा ल्याएको हो।
तर इन्ट्रेस्टिङ छ नि, त्यतिखेर 2/3 ल्याउँदाखेरि 38% भोट ल्याएको छ काङ्ग्रेसले 15 सालमा, अहिले 48% भोट ल्याएको छ। त्यो अनुभव भयो। म विराटनगरमा भोट माग्न जाँदा म त्यो चुनावभरि त काङ्ग्रेसी भएर चाहिँ भोट माग्दै थिएँ नि, होइन? भोट माग्दाखेरि मलाई चाहिँ हात जोडे यसरी चाहिँ, हेर्नुहोस् सधैँभरि चाहिँ काङ्ग्रेसलाई भोट दिएको हो, तपाईँहरू पनि आउनुहुन्छ सधैँभरि भोट माग्नलाई, उम्मेदवार हेरेर त पहिला पनि दिन मन लाग्दैन थियो, त्यो पनि भने है। तर यसपालि चाहिँ के छ भन्दाखेरि चाहिँ हात जोडेर 10-20 जनाले होइन, व्रतबन्ध थियो त्यो घरमा, 10-20 जनाले होइन, सैकडौँ महिलाहरूले यसपालि त हामी श्रद्धाञ्जली दिन्छौँ ती मारिएका चाहिँ जेनजीहरूलाई, हामी चाहिँ घन्टीमा भोट हाल्छौँ भने। अब माहौल के थियो? माहौल यो थियो, एकातिर प्राइड थियो, एकातिर इमोसन्स थियो, अर्कोतिर के थियो भन्दाखेरि चाहिँ लिडरसिपको चाहिँ युवाहरूको चाहिँ अब परिवर्तनको चाहना थियो। अब कस्तोसम्म पनि चाहिँ थियो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ रवि लामिछानेलाई राज्यले काङ्ग्रेस कम्युनिस्ट मिलेर चाहिँ भयङ्कर दुःख दिए भन्ने थियो रवि लामिछानेलाई।
सबैको सहयोग मिलेर यो खालको। ओके,
4वटा 5वटा यता र उता कुदाएको छ, मुद्दा लगाएको छ, जेलमा हालेको छ। एउटा हामीले घन्टीले एउटा वातावरण बनाएको थियो यो तिनवटा पार्टीको विरुद्धमा। त्यो चाहिँ के भने त्यो युवाले त्यसलाई पनि के छ भने आफ्नो विरुद्धको प्रतिशोध ठाने, डिजाइन ठाने। अब के हुन्छ भन्नुहोस्, अब देशमा को बाँकी रह्यो? एकातिर हिमालका युवा, पहाडका युवा, तराईका युवा, अनि अर्को ठुलो कन्स्टिट्युएन्सी कहाँ थियो भने डायस्पोरामा,
प्रवासमा भएका नेपालीहरूको
मलेसिया, मध्यपूर्व, युरोप, अमेरिका, जर्मनी बस्ने सबै युवाहरूको एकाकार भयो, होइन, एकाकार भयो। त्यसैले त चाहिँ काङ्ग्रेसको क्रियाशील 8 लाख 9 लाख, काङ्ग्रेसको भोट चाहिँ 18 लाख, 1:2 पनि मुस्किलले छ। एमालेको पनि त्यही हालत होला, होइन।
त्यही भयो।
अब उसको क्रियाशील पनि छैन, भातृसङ्घ पनि छैन, होइन, छ त ट्रेड युनियन पनि छैन। अब के पनि नहुँदाखेरि पनि यत्रो भोट बर्सिनु पर्ने कारण चाहिँ के हो भने यो सुनामी हो, यो वेभ थियो।
सर नमस्कार, संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
अब रास्वपा सरकारले गर्नुपर्ने मुख्य जिम्मेवारी दायित्व चाहिँ के होला सर?
पहिला सुरु त सरकारमा अब पक्कै पनि चाहिँ मलाई कम्पिटेन्ट मान्छेहरू, होइन, क्षमतावान मान्छेहरू, डेलिभरी गर्न सक्ने मान्छेहरू जानु पर्यो एक, होइन।
ओके,
ती मान्छेहरू गइसकेपछि जाने बित्तिकै चाहिँ सरकारले विनम्रतापूर्वक सबैलाई अनुरोध के गर्नु पर्यो भने हिजो भएका नियुक्तिहरू चाहिँ जुनसुकै किसिमले भएका हुन्, भागभन्डामा भएका हुन् कि क्षमताबाट भएका हुन्, सबैलाई आफ्नो पद खाली गर्नको लागि आह्वानै गर्नुपर्छ। हिजोको सरकारले राजनीतिक नियुक्ति, हिजोको सरकारले गरेका नियुक्ति, राजनीतिक नियुक्तिहरू चाहिँ पुरै खाली गर्नुपर्छ।
राजनीतिक नियुक्ति, ओके,
वास्तवमा ती नियुक्त हुने मानिसहरूमा अलिकति लाज लज्जा भएको भए यतिखेरसम्म राजीनामा गरिसक्थे, आफैले दिनुपर्छ।
आफैले राजीनामा दिइसक्नु पर्थ्यो।
हिजोको सरकारले हामीलाई यो जिम्मेवारी दिएको थियो, अब अहिले यो सरकार नहुँदाखेरि नैतिक रूपमा हामीलाई बस्न चाहिँ अप्ठ्यारो पर्छ भनेर त्यस्तो दिएका कैयन उदाहरणहरू छन्,
त्यो नियुक्ति सरलाई चाहिँ लागेको संवैधानिक निकायतिर पनि हो कि या सबै?
होइन। सबैतिर राजनीतिक रूपले नियुक्त भएकाहरू सबैले संवैधानिक धेरैवटा चाहिँ संवैधानिक निकायको, कूटनीतिक क्षेत्रको, बाँकी अरू सबै जति सरकारले नियुक्ति गर्छ नि, क्याबिनेटबाट नियुक्ति हुन्छ, ती सबैले चाहिँ म त लाज लागिरहेछ मलाई आफैलाई पनि, कस्तो देश भएको होला, अहिलेसम्म किन राजीनामा नदिएको भनेर। साँच्चै हामी भए त एक मिनट पनि बस्न सक्दैन थियो मलाई।
फेरि त्यसरी गर्दाखेरि चाहिँ एकैचोटि त्यो एक्सनमा बालेन जाँदाखेरि कहीँ गाह्रो पर्दैन, समस्या हुँदैन?
यस्तै गाह्रो फुकाउनुको लागि यो म्यान्डेट दिएको हो, यो पक्का छ। हिजोको जो चाहिँ मैले भन्ने गरेको छु, मलाई ओलिगार्की हिजोको जुन सिस्टममा जसरी चाहिँ यो कब्जा गरेको छ नि, यो अल्पतन्त्रले चाहिँ देशको चाहिँ विभिन्न चाहिँ अङ्गहरूमाथि, यसलाई बालेन सरकारले हटाउन सकेन या यिनीहरूलाई फायर गर्न सकेन या यिनीहरूलाई कटघरामा उभ्याउन सकेन भने, होइन, राम्राहरूलाई चाहिँ तिमीहरू अहिले जाओ, फ्रेस नियुक्ति गर्न उसले पाउनु पर्यो नि त। देश कसरी चल्छ त? देश चाहिँ हिजोकै काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ कब्जा गरेर बसिरहेको देश चाहिँ उसले जतिसुकै राम्रो गर्छु भन्दाखेरि पनि चाहिँ चल्दैन। त्यसै कारणले पहिला सुरु हिजो भएको राजनीतिक नियुक्तिहरू एकै सर्टमा कि कानुन मिलाएर राजीनामा देऊ, नभए चाहिँ तिमीहरूको प्लान बी यो छ भनिदिने सिधै।
सिधै।
अब पनि मोहलाजा गरेर त्यही चाहिँ हिजोकै चाहिँ स्ट्रक्चरमा बसेका मानिसहरूबाट नेतृत्व हुन्छ भनेर भन्यो भने यो देश फेरि डुब्नेवाला छ, युवा फेरि फ्रस्ट्रेसनमा पर्नेवाला छन्।
ओके, अब अर्को काम।
अर्को कुरा पहिला यसलाई चाहिँ एकै एउटा निर्णयले, होइन, कुनै पनि किसिमको राजनीतिक संलग्नता देखियो भने नेपालको ब्युरोक्रेसीलाई फायर गरिदिने। एक त ब्युरोक्रेसी नेपालको अटेरी छ, करप्ट छ, होइन। अब यसलाई तह लाउनलाई अहिलेसम्म कसैले सहेको छैन। गिरिजाप्रसाद कोइरालादेखि लिएर यहाँसम्म यो 35 वर्षदेखि नेपालमा सरकारले कैयन मन्त्रीहरूले चाहिँ ब्युरोक्रेटसँग हिमचिम गरेर अलिअलि काम निकाले, होइन। त्यसमा सबभन्दा धेरै अर्थ मन्त्रालय, त्यसमा काबिल मन्त्रालय भनिन्छ।
हो,
ब्युरोक्रेसीको र त्यहाँको मन्त्रीको बिचमा बडो हिमचिम हुन्छ के है। अरू मन्त्रालयहरूमा चाहिँ टसलै परेको देखिन्छ। अब ब्युरोक्रेसीलाई ठिक पार्ने सरकार, यो सरकार आएको अनुभूति चाहिँ जनताले कसरी गर्छन् त? यो त भयो स्ट्रक्चरल चेन्ज भयो, कसरी गर्छन् त भन्दा आम नेपाली जनता जहाँ सेवा लिन जान्छन् नि, जुन जुन अफिसमा, मालपोतमा, लाइसेन्समा, के अरे चाहिँ नागरिकतामा, यी जति पनि जनता, अनि फेरि यो भित्र स्कुल, सरकारी स्कुल, सरकारी अस्पताल, यो सबै पर्छ।
ओके, राहदानी अस्पताल
मलाई त अस्तिको रवि लामिछानेको चाहिँ भाषण सुनेर चाहिँ फोनै गरेर बधाई दिनु जस्तो लागेको थियो साँच्चै। त्यत्तिको राम्रो कन्साइजली मुलुकलाई बुझेर फ्युचरिस्टिक भाषण चाहिँ आजसम्म मैले नेपालमा धेरै कमबाट सुनेको हो।
त्यो लिखित पनि थिएन,
त्यो लिखित पनि रहन्छ, म त त्यो त्यहाँ आउँछ नि सरस्वती, त्यो थिएन है।
थिएन, थिएन, थिएन।
त्यो मलाई लाग्छ त्यो उनले यस बिचमा उनमा आएको आमूल परिवर्तन हो,
बडो परिपक्वतापूर्ण, जिम्मेवारीपूर्ण
होइन? त्यो त कुरै भएन। त्यसलाई लिएर त्यहाँ नेसन बोकेको छ, जनता बोकेको छ, त्यहाँ भविष्य बोकेको छ, त्यहाँ सम्भावनाहरू बोकेको छ, होइन?
केही एक्सक्युजहरू पनि छन्।
त्यहाँ केही चाहिँ प्रायश्चितहरू पनि छन्, त्यहाँ चाहिँ के छ भने इतिहासप्रति चाहिँ गर्व पनि छ, होइन? सबै कुरा छ त्यहाँ। नेपाल छ, नेपाली छन्। त्यो बडो मिठो भाषण थियो। मैले अब त्यस्तो भाषण गरिसकेपछि पार्टी सभापतिले ढुक्कले पार्टी चलाइदिने, होइन? र यतातिर बालेनले ढुक्कले सरकार चलाइदिने र एकदम निर्ममतापूर्वक।
सरकार चलाइदिने,
हेर्नु, सरकारमा गएपछि धेरै ठुलो चाहिँ घेराबन्दी सुरु हुन्छ। यो जुन चाहिँ डेलिभरी गर्ने कुरा मैले अहिले गरेँ नि सरकारी संयन्त्रबाट, जस्तो स्कुलमा मास्टरहरूले धेरै जस्तो 90% मास्टरले सबै काम गर्छन्, पढाउने काम गर्दैन मास्टरले।
राजनीतिमा आबद्ध छन्।
हस्पिटलमा 90% चाहिँ हस्पिटलमा सबै काम गर्छन्, सरकारी अस्पतालमा डाक्टरहरूले बिरामी हेर्ने काम गर्दैनन्, आफ्नो आफ्नो प्राइभेट क्लिनिक खोलेर बसेछन्। तपाईँले अब यो अवस्थामा पुरा आश्वस्त पार्नु पर्यो जनतालाई शिक्षा र स्वास्थ्यमा पनि, र सेवाग्राहीहरूलाई चाहिँ सेवा दिने ठाउँमा जाँदाखेरि पैसा नखाई कामै गर्दैनन्, थाहा छैन तपाईँ हामीलाई त, होइन? मैले भन्ने गरेको छु, सरकारभित्र कुनै पनि सरकारी संयन्त्रमा सेवा लिन जाँदाखेरि सबैले भन्छन् खुट्टा काम छ भन्छन्। जग्गाको नापीको लागि तपाईँ जानुहोस्, तिनीहरूले तपाईँको चाहिँ निचोरेर चाहिँ राखिदिन्छ, कहीँ पनि सामान्य होइन।
सामान्य एउटा सिफारिसमा त भ्रष्टाचार छ।
अब यसलाई काम गर। अनि अर्को काम के छ भने त्यो यो राष्ट्रिय गौरवको आयोजना छ नि, यसमा भयङ्कर ठुलो चाहिँ लेटलतिफ छ। यसमा यो 20औं वर्षदेखि त्यत्तिकै अल्पत्र परेको छ। राष्ट्रिय गौरवको आयोजना जम्मा दुईवटा यस बिचमा सम्पन्न भएको छ, दुइटै चाहिँ एयरपोर्ट काम लाग्ने छैन, यसलाई पनि चलाउनु पर्यो। र राष्ट्रिय गौरवका आयोजनाहरू सिँचाइमा छन्, सडकमा छन्, यिनीहरू वर्षौँदेखि यसमा करप्सनको लागि यसलाई चाहिँ डिले ट्याक्टिक्समा लिएर गएको छ। यो यसलाई टाइममै चाहिँ सम्पन्न गर्नु पर्यो। आज काठमाडौँ आउनु पर्यो भने तपाईँ ल्यान्ड रुटबाट कुन बाटो आउनुहुन्छ? खुर्कोटको बाटो बन्द भयो, भीमफेदीको बाटो बन्द भयो, यो मुलिनको बाटो चाहिँ के छ भन्दाखेरि चाहिँ मुलिनदेखि यहाँसम्म आउनुलाई 6 घन्टा लाग्छ यहाँ तपाईँलाई काठमाडौँ आउनुको लागि। आकाशको बाटो बाहेक अरू के बाटो राखेको छैन। अनि सबै जनता आकाशको बाटो हिँड्न सक्छन्? देश यसरी राखेको छ। देशमा यो ढङ्गको चाहिँ के छ भन्दाखेरि चाहिँ सुरु भएका योजनाहरूलाई पहिला सम्पन्न गर्ने, कुनै हालतमा नगर्ने ठेकेदारलाई ठामको ठाम, त्यो एकदम ठिक भनेको थियो के अरे चाहिँ उनले बालेनले रुखमा बाँधेर चाहिँ भए पनि हामी काम गराउँछौँ भनेको थियो। त्यस्तै मान्छे चाहिएको छ। बेकारमा त्यो रवि लामिछानेले त्यसलाई डेन्टिङ पेन्टिङ गरे, यो नतर्साइकन यिनीहरू कामै गर्दैन, गर्ने भए गरिहाल्थे नि। कानुनले बाँध्छु भनेर कानुनलाई कानुनभन्दा माथि पुगिसकेका छन् यिनीहरू। मलाई त बालेन एप्रोच ठिक लागेको छ त्यहाँ है।
सिधै स्ट्रिक्टली एक्सनमा जाने।
दोस्रो कुरा यो भयो होइन, मैले दुईवटा कुरा भने सरकारले के गर्यो।
ओके।
तेस्रो कुरा, यो सत्ता निर्माणमा जुन युवाहरूको भूमिका छ नि, त्यसमा सबभन्दा ठुलो रोल चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यो कारण के छ भने रोजगारी। युवाहरूलाई रोजगारी चाहिँ दिन सक्नु भएन भने त्यो टाइम बम हो। युवा भनेको टाइम बम हो। त्यसको ऊर्जा चाहिँ राष्ट्र निर्माणमा लगायो भने त्यो राष्ट्र अगाडि बढ्छ। त्यसको ऊर्जा फ्रस्ट्रेसनमा गयो भने के हुन्छ भने जे पाए त्यही जल्छ। बुझ्नुभयो नि मैले भनेको,
23-24मा हामी देख्यौँ।
देख्नु भयो नि। त अब युवालाई इम्प्लोइमेन्ट क्रिएट गर्ने काम चाहिँ सबैभन्दा चुनौतीले भरिएको छ। त्यसको लागि नेपालका ऐन कानुनहरू सबै बाधक छन्। त्यसको लागि नेपालका यहाँका जुन छ नि यो पुँजीपतिहरू भन्ने या लगानी गर्नेहरू, तिनीहरू यहाँ कमाउँछन्, भारतमा लगानी गर्छन्,
भारत, सिङ्गापुर, दुबई।
होइन? यहाँको सम्पूर्ण बेनिफिट लिन्छन्, तर त्यो पैसा यहाँ रिसाइक्लिङ हुँदै चाहिँ हुँदैन। त्यसलाई कसरी कन्ट्रोल गर्छ त? युवाको लागि रोजगारी, जनताको लागि सरकार छ भन्ने अनुभूति र भइरहेका चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ अगाडि र यो अहिले चाहिँ बसेका जुन चाहिँ छन् हेर्नुहोस्, यिनीहरूले सहयोग गर्दैनन्। यो अहिले जो बसेका छन् नि विभिन्न चाहिँ हिजोको सरकारले नियुक्त गरेकाहरूलाई यिनीहरूलाई तुरुन्तै यिनीहरूलाई लाज छैन, अहिलेसम्म छोडेका छैनन्, छोडिसक्नु पर्थ्यो होइन। त्यसै कारणले यिनीहरूलाई कुनै पनि किसिमले त्यहाँबाट फायर गरिदिने हो। र नयाँ नयाँ बनाउने भनेको के हो? गगनले नयाँ काङ्ग्रेस बनाउँछु, काङ्ग्रेस बदलियो भने त आफू पो त शेरबहादुरको ठाउँमा आयो त, अरू बाँकी सबै सेटअप त 77 जिल्लामा त्यही पुरानै थियो नि, अनि कसरी जित्थ्यो? त्यस्तै ट्र्यापमा पर्छ यो सरकार पनि।
यदि होल सेटै चेन्ज भएन भने,
भएन भने सक्दै सक्दैन, ब्युरोक्रेसीले हातखुट्टै बाँधिदिन्छ, हजुर यो हुँदैन, यो हुँदैन, यहाँ यो ऐन यो कानुन छ भन्छ। तर यसमा मलाई चाहिँ के छ, रवि लामिछाने भन्दा बालेनको एप्रोच ठिक लागेको छ। बालेन त्यो कुरा त्यो भएन भन्ने कुरासँग चाहिँ असहमत गर्ने हो, एक्सनमै जानुपर्छ।
सिधै एक्सनमा गइहाल्ने,
यो 5 वर्ष एक्सनमा गएर यो 182 त्यसैको लागि दिएको हो, 2/3। संविधान पो चेन्ज गर्न सक्दैनन्, कानुन त सबै चेन्ज गर्न सक्छन्,
ऐन कानुन त सबै गर्न पाइहाल्यो,
सबै पाया। त्यसै कारणले त्यो स्पिरिटबाट होइन, म त भन्छु 60 वर्ष माथि लागेको मान्छेको कुरै नसुन्नु।
काम गर्नु पर्यो।
अधिकांश करप्ट छन्, अधिकांश हिजोको सत्ताका छेउछाउमा पुगेका छन्। सुन्ने नै हो भने यो क्याम्पसमा गएर विद्यार्थीहरूको कुरा सुन्नु, टिनेजरहरूको कुरा सुन्नु, जेनजीहरूको कुरा सुन्नु। अगर ओल्ड एजको कुरा सुन्यो भने त्यो ओल्ड एजले ट्र्यापमै पारिदिन्छ, त्यसले यसरी फसाइदिन्छ नि, त्यसको कुरै सुन्नु हुँदैन नेपालमा। तिनीहरूले देश बनाउने भए यतिखेरसम्म देश बनिसक्थ्यो। सुन्ने ऊ किसानको कुरा हो जो रियलमै हलो जोतिरहेको छ, ट्र्याक्टर चलाइरहेको छ। यहाँ यो कृषि मन्त्रालयको कुरा सुन्ने होइन। कृषि मन्त्रालयका सचिव, सहसचिव, कृषि विज्ञहरू के गर्छन् भने चाहिँ देशलाई पढाइदिन्छ गर्छ अनि विदेश गएर काम गर्छन्, 24 घन्टा कन्सल्ट्यान्ट चाहिँ खोजेर हिँड्छन्। त्यस कारणले सोच्ने तरिकामा प्याराडाइम सिफ्ट आएन भने यो जुन छ नि यो अहिलेको यो ऊ चाहिँ
जनमत पनि खेर जान्छ।
खेर जान्छ। त्यस्तै
ओके, अब यो रासोपाकै आन्तरिक राजनीतिक विषयमा थोरै चर्चा गरौँ सर। अब कतिपयले केही कुराहरू पनि देखिरहेको छ, कतिपयले के भन्दैछन् भने हिजो पनि बहुमत पाएकै हो, नेताहरूले जोगाउन सकेनन्, जनता दलहरूले काम गर्न सकेन, त्यो अनुसारले आउटपुट दिन सकेन र बहुमत दुई तिहाईको बहुमत त्यसै खेर गयो। यसपटक रासोपाले पाएको बहुमत पनि त्यसै गरी खेर जान्छ कि मानौ बालेन रविको व्यक्तिगत चाहना भनौँ, कसैको प्रधानमन्त्री, कसैले भन्दैछन् आदि आदि कार्यकाल प्रधानमन्त्री बाँडफाँड गर्ने कुराहरू आइरहेको छ, 5 वर्षै बालेनलाई नदिने भन्ने पनि सुनिन्छ कुरोकानी।
होइन, त्यो हाम्रो मनोगत विश्लेषण हुन्छ। हिजो यसरी आएको थिएन 2/3, हिजो माओवादी र एमाले पार्टी मिलेर आएको थियो, उनीहरूको मिल्ने चाहिँ शर्तहरू थिए।
हो,
अहिलेको शर्त भनेको के छ भने बालेन प्रधानमन्त्री भनेर मात्रै आएको छ। त्यस कारणले यो यहाँ चाहिँ यो दुई पार्टी मिलेको होइन, राष्ट्र स्वतन्त्र पार्टीसँग बालेन आएका हुन्, घन्टीमा आएर मिसिएको हो बालेन, बालेनको इमेज मिसिएको हो। त्यसै कारणले यहाँ दुईवटा पार्टी छैन, यहाँ पार्टी त छँदै थिएन नि बालेनको, थियो र थिएन नि।
थिएन, समूह न हो,
त्यहाँ त दुईवटा पार्टी थियो नि, त्यहाँ त माओवादी र एमाले मिलेर अनि नेपाल कम्युनिस्ट पार्टी बनेको थियो, त्यसले 2/3 जस्तो ल्याएको।
दुईटा व्यक्तित्वको टकराव नहोला सर सत्ता सञ्चालनमा? 5 वर्षै रवि ढुक्कैले बस्लान्?
अब मलाई लाग्छ बस्छन्, बस्नुपर्छ, बस्छन्, बस्नु।
हो,
अब बालेनको काम भनेको देश चलाउने हो, उनको काम भनेको पार्टी चलाउने हो। बालेनले चाहिँ सिधा सिधी के गर्नु पर्यो भने एक्सनमा जानु पर्यो। बालेनले पपुलर एक्सन गर्ने बित्तिकै चाहिँ उनको सत्ता टिकिहाल्छ। मलाई लाग्छ गर्दैछन्, म यसो अनुमान गर्दैछु, गर्दैछन्। गर्ने नि
भनेपछि 5 वर्षैसम्म बालेन नेतृत्वको सरकार तलमाथि हुँदैन भन्नेमा सर ढुक्क हुनुहुन्छ?
हुनु हुँदैन, म ढुक्क छु। यसपालिको चुनावमा नेपालमा युवा एकता भएको छ।
ओके,
युवा एकता, हिमालको युवा, पहाडको युवा र मधेसको युवा एकाकार भएका छन्।
मधेसको यो
युवाले आँखा चिम्लेर यी पुराना पार्टीहरूलाई चाहिँ पुरै रिजेक्ट गरेका छन् र नयाँ पार्टी जो राष्ट्र स्वतन्त्र पार्टी र चाहिँ बालेनको नेतृत्वलाई चाहिँ सपोर्ट गरेका छन्। तपाईँ ख्याल गर्नु न कत्रो तयारी रहेछ त। बालेन चाहिँ आन्दोलनपछि प्राइम मिनिस्टरमा गएनन्, त्याग गरे। त्यहाँ त्यागको श्रृङ्खला हेर्नुहोस्। र को गयो भन्दाखेरि त्यहाँ चाहिँ सुशीला कार्की गए, होइन, उनीहरूले सिफारिस गरे सुशीला कार्कीलाई।
उनीहरूले सिफारिस गरे फेरि
अब यतातिर राष्ट्र स्वतन्त्र पार्टीमा त्यतिखेरसम्म उनी गएका छैनन्।
छैन,
राष्ट्र स्वतन्त्र पार्टीमा रवि लामिछाने जेलबाट छुटेपछि
त्यसपछि संवाद सुरु भएको छ।
त्यसपछि संवाद सुरु भएर उनले फेरि त्याग गरेका छन्। के त्याग गरेका छन् भने उनको पार्टी आफू अध्यक्ष होइन प्रधानमन्त्री बालेन भनेका छन् होइन। त्यो एकदम स्विपिङ चाहिँ एउटा के छ भने सिफ्टहरू भएको छ नि त्यहाँ।
पूर्व प्लानिङ हो यो सबै?
मलाई लाग्छ यो डिजाइन हो,
कसको?
मलाई लाग्छ यो होइन, यो जनताको चाहिँ यस्तो छ नि, जनताको तपाईँलाई एकपल्ट के भएको थियो भने मैले त्यो अलिकति त्यसलाई यहाँ भनिदिनु पनि पर्छ। रवि लामिछाने जेलबाट छुटेपछि जेनजी आन्दोलनको क्रममा उनी र उनको पार्टी चाहिँ तल झऱ्यो। जसरी त्यसमा चाहिँ
होइन, अब रवि लामिछाने जेलबाट जेल तोडेरै भाग्यो भन्ने आयो नि त।
जेल तोडेर भाग्यो, उनमाथि आरोप लाग्यो र चाहिँ त्यस क्रममा जुन ढङ्गले देशभरिबाट चाहिँ जेलका कैदीहरू भागे त्यसको आरोप उनमा गयो।
हो, आयो,
त्यसपछि मसँग यहाँ भेट्न आए घरैमा राष्ट्रिय स्वतन्त्र पार्टीका दुई चारजना हाइआर्कीमै बस्ने, लिडरसिपमै बस्ने, उनीहरूलाई त्यो ठुलो चिन्ता के थियो भने अब यसले गर्दा हाम्रो 5-7%, 4-5% भोट चाहिँ घट्यो, यसलाई चाहिँ हामीले चाहिँ क्षतिपूर्ति पुरा गर्नको लागि हामी चाहिँ अब बालेनसँग संवादमा छौँ, कुलमानसँग संवादमा छौँ भनिरहेका थिए।
घट्छ।
जेनजी आन्दोलन सिद्धिएको 10-15 दिनपछि एकजनाले मलाई धनगढीबाट फोन गरेर त्यही ऱ्याङ्क एन्ड फाइलका सर्वेयरहरू थिए, सर्वे गर्दा गर्दा के भन्यो भने अब हामीले त्यो सबै कुरा जितेर हामी बहुमतमा पुग्यौँ भने
अच्छा, भनेपछि संवाद सफल भइसकेपछि।
है। संवाद अगाडि बढेर सफल भइसकेपछि अनि के देखियो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ नेसनको मुड पनि के देखियो भन्दाखेरि चाहिँ झन्डै झन्डै 50% मान्छेले 47% आएको थियो। प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ भन्दा 47%ले बालेनलाई भने। दोस्रोमा कसलाई हेर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ दोस्रोमा चाहिँ 23-24%ले रवि लामिछाने भने। अब यो दुइटै मिले, फेरि दुइटै मिलिसकेपछि भोट चाहिँ दुइटाको एड हुँदाखेरि त भोटको उभार चाहिँ यो दुईटा व्यक्तित्वलाई युवाहरूले, अर्कोतिर तपाईँले अब कतिको ख्याल गर्नुभयो महिलाहरूले किन भन्दाखेरि चाहिँ जुन ढङ्गले यहाँ चाहिँ केटाकेटीहरू मऱ्यो नि, हरेक बच्चा बुच्ची आफ्नो 15-16 वर्ष हुने आमाहरूले आफ्नो हस्बेन्डको पनि कुरा सुन्दैनन्, आफ्नो दाजुको पनि।
हत्तै उभार आयो।
कङ्ग्रेसको 100 परिवार छैन होला या 200 परिवार छैन होला, अगर 4 जनाको सदस्य छ भने त्यो 4वटा भोट काङ्ग्रेसमा परेको होस्,
महिलाको एक खालको सहानुभूति
ठुलो लहर। त्यसमा पनि बीबीसीले फेरि ट्रिगर गरिदियो होइन।
ट्रिगर गर्यो।
अब त्यही बेलामा फेरि के भयो भन्दाखेरि चाहिँ देशभरिको तपाईँले ख्याल गर्नुहोस्, झापादेखि लिएर चाहिँ कञ्चनपुरसम्मको तराइयन कम्युनिटीले पहिलो पटक हाम्रो कम्युनिटीबाट थारू, मुस्लिम, आदिवासी, जनजाति कसैले केही हेरेन, यो एउटा पहिलो खस आर्यबाट चाहिँ को वर्चस्वबाट बाहिर आइरहेको छ एउटा प्रधानमन्त्री, यसलाई हामीले नबनाउँदा यो चाहिँ अन्याय नै हुन्छ, अपराधै हुन्छ, यो पहिलो प्रयोग हुन्छ। एकातिर युवाको, अर्कोतिर अब युवाहरूको किनभने परिवर्तनको लहरमा गए होइन, उनीहरूलाई परिवर्तन चाहिएको थियो, आफू जस्तै प्राइम मिनिस्टर चाहिएको थियो युवाहरूलाई, त्यसमा ऊ फिट बस्यो। अर्कोतिर इमोसनल चाहिँ के छ भन्दाखेरि चाहिँ घरको गृहिणी महिलाहरूले चाहिँ बच्चा बुच्चीको कारण धन्न मेरो चाहिँ सन्तान मरेन, ती मरेकाहरूलाई श्रद्धाञ्जली दिउँ भनेर मलाई यो अनुभव भयो। म विराटनगरमा भोट माग्न जाँदा म त्यो चुनावभरि त काङ्ग्रेसी भएर चाहिँ भोट माग्दै थिएँ नि होइन। भोट माग्दाखेरि मलाई चाहिँ हात जोडे यसरी चाहिँ, हेर्नुहोस् सधैँभरि चाहिँ काङ्ग्रेसलाई भोट दिएको हो, तपाईँहरू पनि आउनुहुन्छ सधैँभरि भोट माग्नलाई, उम्मेदवार हेरेर त पहिला पनि दिन मन लाग्दैन थियो त्यो पनि भने है। तर यसपालि चाहिँ के छ भन्दाखेरि चाहिँ हात जोडेर 10-20 जनाले होइन, व्रतबन्ध थियो त्यो घरमा, 10-20 जनाले होइन, सैकडौँ महिलाहरूले यसपालि त हामी श्रद्धाञ्जली दिन्छौँ ती मारिएका चाहिँ जेनजीहरूलाई हामी चाहिँ घन्टीमा भोट हाल्छौँ भने। अब माहौल के थियो? माहौल यो थियो, एकातिर प्राइड थियो, एकातिर इमोसन्स थियो, अर्कोतिर के थियो भन्दाखेरि चाहिँ लिडरसिपको चाहिँ युवाहरूको चाहिँ अब परिवर्तनको चाहना थियो। अब कस्तोसम्म पनि चाहिँ थियो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ रवि लामिछानेलाई राज्यले काङ्ग्रेस कम्युनिस्ट मिलेर चाहिँ भयङ्कर दुःख दिए भन्ने थियो रवि लामिछानेलाई।
सबैको सहयोग मिलेर यो खालको। ओके।
4वटा 5वटा यता र उता कुदाएको छ, मुद्दा लगाएको छ, जेलमा हालेको छ। एउटा हामीले घन्टीले एउटा वातावरण बनाएको थियो यो तिनवटा पार्टीको विरुद्धमा। त्यो चाहिँ के भने त्यो युवाले त्यसलाई पनि के थियो भने आफ्नो विरुद्धको प्रतिशोध ठाने, डिजाइन ठाने। अब के हुन्छ भन्नुहोस्, अब देशमा को बाँकी रह्यो? एकातिर हिमालका युवा, पहाडका युवा, तराईका युवा, अनि अर्को ठुलो कन्स्टिट्युएन्सी कहाँ थियो भने डायस्पोरामा,
प्रवासमा भएका नेपालीहरूको
मलेसिया, मध्यपूर्व, युरोप, अमेरिका, जर्मनी बस्ने सबै युवाहरूको एकाकार भयो होइन, एकाकार भयो। त्यसैले त चाहिँ काङ्ग्रेसको क्रियाशील 8 लाख 9 लाख, काङ्ग्रेसको भोट चाहिँ 18 लाख, 1:2 पनि मुस्किलले छ। एमालेको पनि त्यही हालत होला होइन।
त्यही भयो।
अब उसको क्रियाशील पनि छैन, भातृसङ्घ पनि छैन होइन, छ त ट्रेड युनियन पनि छैन। अब के पनि नहुँदाखेरि पनि यत्रो भोट बर्सिनु पर्ने कारण चाहिँ के हो भने यो सुनामी हो, यो वेभ थियो। यो वेभलाई चाहिँ काउन्टर वेभ क्रिएट गर्नको लागि विशेष अधिवेशन मार्फतबाट एजेन्डा सेटिङ भएन। अहिले पनि म भन्छु, अहिले पनि काङ्ग्रेसले दुईटा कुरामा गल्ती गर्यो भने अब कम्युनिस्टहरूले नेपालमा यो चाहिँ स्विङ भएको भोटलाई चाहिँ फर्काउन सक्दैनन्, गाह्रो छ। नेपाली काङ्ग्रेसले सक्छ। अब नेपाली काङ्ग्रेसले कुन स्थितिमा सक्छ भने यो स्विङ भएको हो कि सिफ्ट भएको हो, यो भोट पर्मानेन्टली सिफ्ट भएको हो भने एकपल्ट हाल्दाखेरि स्विङ भनिएला। अब लोकल इलेक्सनमा पनि हाले अनि प्रदेशमा पनि हाले भने फेरि सिफ्ट भयो भोट त, फेरि यो पार्टी त्यो कहिले फर्किन्न, त्यो गाह्रो हुन्छ, एकदमै गाह्रो।
त्यो फर्किन्न,
त्यसको लागि अब फेरि काङ्ग्रेसहरूले सुनामी नै ल्याउनुपर्छ। त्यो सुनामी ल्याउने अहिले तत्काललाई काङ्ग्रेसमा सम्भावना किन छैन भने काङ्ग्रेसमा कोही पनि अब फ्रेस छैन।
सम्भावना छैन।
फ्रेस किन छैन भने जतिसुकै हामीले माया गरे पनि, नेतृत्वमा आउनुपर्छ भने पनि राष्ट्रिय राजनीतिमा चाहिँ गगनको पनि 20 वर्ष भइसक्यो होइन, 20 वर्ष भयो नि त, संसदमा भएको, मन्त्री भएको होइन। ऊ आज अहिले फ्रेस चाहिँ बालेन जस्तो त होइन, ऊ त 20 वर्ष समानुपातिकबाट सुरु गरेको छ उसले आफ्नो राजनीति होइन। त्यसै कारणले गर्दा अब सुनामी ल्याउन सक्ने योभन्दा तलको जेनेरेसन चाहिँ अब यिनीहरूले कि फेल हुनु पर्यो कम्प्लिटली होइन, कम्प्लिटली यिनीहरू फेल भयो भने, फेल भएको छ इतिहासमा होइन, छ, तर
छ नि, छ। दुई तिहाई त कङ्ग्रेसले पनि ल्यायो, एमाले ल्यायो, पछिल्लो पटक नेकपाले ल्यायो 74मा,
ल्याएकै हो होइन। काङ्ग्रेसले 15 सालमै ल्याएको 2/3, तर इन्ट्रेस्टिङ छ नि, त्यतिखेर 2/3 ल्याउँदाखेरि 38% भोट ल्याएको छ काङ्ग्रेसले 15 सालमा, अहिले 48% भोट ल्याएको छ।
15 सालमा ल्याएको हो।
अहिलेको पपुलर म्यान्डेट डरलाग्दो छ। यो चाहिँ लोकल इलेक्सनबाट अलिकति थिर हुन्छ, प्रदेशको इलेक्सनबाट यो सिमेन्टेड हुन्छ होइन। अब लोकल इलेक्सनमा हुनेवाला के छ? अब लोकल इलेक्सनको लागि मैले देखेको छु नेपाली काङ्ग्रेसले च्यालेन्ज गर्न सक्छ, च्यालेन्ज गर्न सक्छ कसलाई भने घन्टीलाई। तर कसरी गर्न सक्छ भनेर पनि त्यो पनि भनिदिउँ।
हुन्छ।
अब पहिला सुरु काङ्ग्रेसले सम्पूर्ण रूपमा चाहिँ आफ्नो सङ्गठन विघटन गर्नुपर्छ। अहिलेको सङ्गठन काङ्ग्रेसको काम लाग्ने छैन। हेर्नुहोस्, अहिलेको सङ्गठनले उम्मेदवारहरूलाई रुवाइदिएको छ बिना पैसा। अहिले राष्ट्र स्वतन्त्र पार्टीले खर्चै नगरी जस्तो चाहिँ चुनाव जित्यो मोटामोटी। नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई मैले मोरङ, सुनसरी, झापा सबैतिर चाहिँ सबै देशभरि नै त्यसका कार्यकर्ताहरूले, फेरि सबै कार्यकर्ता होइन, केही हुन्छ नि छट्टु कार्यकर्ताहरूले पैसा मागेर हैरान परेसान पारेर पैसा दिनु अनि त्यहाँबाट 100 भोट आउँछ, यहाँ 5 लाख रुपियाँ दिनु यहाँ 5000 भोट आउँछ, त्यसरी चाहिँ निचोडेर चाहिँ राखिदिएका छन्। अब काङ्ग्रेसका यो किसिमको क्रियाशील, यो किसिमको सङ्गठनलाई यसमा नैतिक पुट नहालिकन नेपाली काङ्ग्रेस रिभाइभ गर्दैन। काङ्ग्रेसका अहिले माथिका त चेन्ज भयो लिडरसिप, शेरबहादुर गयो होलान्, ऱ्याङ्क एन्ड फाइल नै गयो, तर तल त त्यही करप्ट थिए नि, त्यसैको हातमा पार्टी कब्जा थियो नि। तल इमान्दारहरूलाई त आज चाहिँ 20 वर्षदेखि काङ्ग्रेसमा चाहिँ प्रवेशै निषेध गरेको छ नि होइन।
मतलब लोकल इलेक्सनमा चाहिँ कङ्ग्रेसले अहिलेका जति पनि जनवर्गीय सङ्गठन छन् उसका त्यसलाई विघटन नगरिकन
होइन, सबै जिल्ला कमिटीदेखि लिएर यो महाधिवेशनप्रति यो तुरुन्तै जिरोमा लाउनुपर्छ, तुरुन्तै। गगनले पनि राजीनामा दिएको कुरालाई चाहिँ सदर गर्नुपर्छ र एउटा चाहिँ यो ढङ्गको एउटा निर्वाचन समिति जस्तो महाधिवेशन निर्वाचन समिति एउटा, एउटा चाहिँ स्थानीय निकाय निर्वाचन समिति अर्को होइन।
दिइसके।
अनि पहिला सुरु त्यहाँ मापदण्डहरू गर्ने, को काङ्ग्रेस हुन सक्ने लायक छ, जो पनि काङ्ग्रेस हुने कि हिजोसम्म जेलमा छ, आज बाहिर निस्क्यो काङ्ग्रेसको नेता, अब कालो चस्मा कोट लगाएको छ, अनि त्यहाँबाट चाहिँ 2 करोडको गाडी किनेको छ, अनि नेताको छेउमा गएर बसेको छ, अनि त्यहाँ सारा काङ्ग्रेसीहरूलाई ह्युमिलेट गरेको छ। ह्युमिलेटेड काङ्ग्रेसले, ठिक काङ्ग्रेसले यो कल्चर, जुन कल्चर अहिले एडप्ट गरेको छ, यसलाई चेन्ज नगर्ने हो भने काङ्ग्रेस कहिले रिभाइभ गर्दैन। ल यो चाहिँ तपाईँको
आगामी चुनावहरूमा पनि यही हविगत हुन्छ।
यही कल्चर डेभलप गर्ने हो भने काङ्ग्रेसमा काङ्ग्रेस कल्चर ल्याउनु पर्यो, काङ्ग्रेसी जनलाई चाहिँ फोर फ्रन्टमा ल्याउनु पर्यो।
आसे पासे चाकरीबाज डन बिचौलिया अपराधी यी सबैलाई लिएर चाहिँ अनि काङ्ग्रेस चाहिँ थोरै रिभाइभ हुन्छ, यो हुन सक्दैन।
ओके, अघि सरले एउटा प्रसङ्ग भन्नुभएको थियो कि सबै युवाहरूको एकताले रासोपामा यो खालको लहर आयो।
एक्ज्याक्टली
अर्को कुरा सरले जोड्नुभयो, रवि लामिछाने जेनजी आन्दोलनमा जेलबाट भागेपछि भनौँ त्यसरी नै आयो र त्यसले रासोपालाई एक खालको लोकप्रियता तल झर्या थियो।
डिक्लाइन गर्यो,
जब बालेनले रविलाई समर्थन गरे, रासोपामा गए, त्यसपछि मात्रै रासोपाले यो हाइट लियो भन्ने छ, त्यसमा कतिको सत्यता हो?
त्यो ट्रिगर गर्यो, सत्यता छ नि। विदाउट बालेन तपाईँ आज कल्पना गर्न सक्नुहुन्छ मध्य प्रदेशमा रिजनल पार्टीहरू जिरो, कञ्चनपुरसम्म वेब छ, रविको पनि वेब छ है। फेरि यहाँ म तपाईँलाई चाहिँ भनिदिइरहँ, त्यो चितवनदेखि लिएर चितवन, गोर्खा, तनहुँ हुँदै चाहिँ दुवैको मैले भने नि नेसनको मुड के थियो भने पपुलर म्यान्डेटले बालेनलाई प्राइम मिनिस्टर हेर्न खोजेको थियो 47-48%ले, त्यही 24%ले त रविलाई हेर्न खोजेको थियो नि। गगनको चाहिँ पनि थियो 10-10.5%, नभएको होइन,
थियो। भनेपछि बालेन बिनाको रासोपाले चुनावमा होमिएको भए
लार्जेस्ट पार्टी हुन्थ्यो,
बहुमत आउँथेन। जस्तो मधेसमा हामीले पनि रिपोर्टिङ गर्दाखेरि त्यहाँका भोटरहरूलाई सोद्धाखेरि, त्यहाँका स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ उहाँले बालेन भन्ने, उम्मेदवार को छ मतलब छैन, बालेन घन्टी, किन तपाईँ घन्टीमा भोट हाल्दै हुनुहुन्छ त, किन भनेपछि प्रधानमन्त्री बन्छ मधेसको छोरा।
लार्जेस्ट पार्टी त्यहाँ। हजुर, त्यहाँ त्यही थियो। म पनि गएको थिएँ, म बसेँ हेरेँ, म गएँ हेरेँ होइन। अब म धेरै डिप गइनँ यसपालि, किन भन्दाखेरि चाहिँ अब कस्तो चाहिँ स्थिति आयो भने काङ्ग्रेसीहरू पनि फेरि चाहिँ घन्टीबाट धेरै उठेका छन्। अब एउटा रुखबाट उठेका छन्, अरू घन्टीबाट उठेका छन्, दुवै साथी छन् होइन। अनि अब जाउँ त्यहाँ, मलाई सर्लाही 4 नम्बर जानु मन थियो, म पहिला गएको थिएँ योभन्दा पहिला 79को चुनावमा म सर्लाही 4 नम्बर, किनभने त्यहाँ मेरो खाने बस्ने नातागोता सबै बरथुवामा छन्।
हजुर, ए बरथुवामा फेरि अलिक पहाडी समुदाय बढी पनि छ।
बरथुवामा हिरापुरमा मेरो चाहिँ मामा घरै छ। त्यहाँको अधिकारीहरू एकजना त महासचिवै थिए, नवीन अधिकारी भन्ने, अस्ति भर्खर डेथ भयो उसको। म जान्थेँ, मलाई जान इच्छा थियो, गगनको चुनाव हेर्ने, प्रचार गर्ने, सहयोग गर्ने पनि त्यो पनि इच्छा थियो। अब अमरेश कुमार सिंह उठेको छ फेरि होइन, बोलाएको भए म जान्थेँ होइन, तर मलाई अब
दुवैले बोलाएन, दुइटैले, न अमरेशले बोलाए न गगनले।
म दुइटैले बोलाएन, होइन भएन, मेरो त्यो होल पिरियडमा मेरो फोनमा पनि कन्ट्याक्ट भएन। तर मलाई जान मन थियो, मामा घर जान मन थियो, म जान्थेँ, बस्थेँ, हेर्थेँ, आफ्नो चाहिँ एउटा अब्जर्भेसन चाहिँ हुन्थ्यो। थाहा छैन कसैले पनि बोलाएन, बोलाउनु पर्ने जरुरी पनि थिएन।
ओके सर, अब यो अलिकति सरकार निर्माणको विषयमा कुराकानी गरौँ। अब केही दिनपछि 12 गते सांसदहरूको शपथ, 13 गते चाहिँ बालेनले प्रधानमन्त्रीको शपथ लिने भन्ने छ। अब चाहिँ रासोपाको नेतृत्वको सरकार कस्तो बनोस् भन्ने आम जनताको पनि चाहना भनौँ, यहाँहरूले कस्तो देख्न खोज्नु भएको छ? लामो समय राजनीतिक एउटा अनुभव छ,
फेरि सरकार त राम्रै बन्ला होइन, कस्तो बनोस् भन्नाले अब त्यो चाहिँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुन्छ कि प्रधानमन्त्रीले कस्तो टिम बनाउने भन्ने होइन। मलाई लाग्छ त्यहाँ चाहिँ अहिले नेपालमा भएको इन्टेलेक्चुअल जुन चाहिँ प्रोपर्टी हुन्छ नि, त्यसको 60-70% पर्सेन्टेज अफ इन्टेलेक्चुअल प्रोपर्टी नेपालको ब्रेन चाहिँ ती छ अहिले रासोपामा छ।
रासोपामा छ त्यो,
एक जमानामा काङ्ग्रेसमा थियो,
त्यसमा नयाँ पुस्ता होला कि या पुरानै पनि इन्टेलेक्चुअलहरू त अलिक कमै देखिन्छ त्यहाँ,
धेरै नयाँ पुस्ता छ। पुरानो चाहिँ इन्टेलेक्चुअल त अब कामै लाग्दैन,
फेलियर भए।
कम्प्लिट फेलियर नि। तपाईँले पुरानो इन्टेलेक्चुअल र पुरानो चाहिँ केही चाहिँ अब भनौँ न यो प्रोफेसनल्सहरूले त काङ्ग्रेसलाई त विशेष अधिवेशनमा बोकेकै थिए नि, बोके मात्रै नि, निर्वाचनमा कहाँ देखा पऱ्यो त? बरु कम्युनिस्टहरू, पूर्व कम्युनिस्टहरू गगनको समर्थनमा बाहिर निस्किए होइन।
आए आए
उहाँ के अरे पार्टी कार्यालयमा चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यक्रम चलाए। त्यसले मलाई एकजना चाहिँ के अरे चाहिँ भन्नु न अब प्रोफेसर साहेबले अस्ति भन्दै हुन्थ्यो, हामीलाई कुनै पुछै छैन पार्टीमा चाहिँ काङ्ग्रेस कसरी जानुपर्छ भनेर होइन। अनि अर्का विचारहरूको चाहिँ ल्याएर काङ्ग्रेसको सेन्ट्रल अफिसमा चाहिँ कार्यक्रम गरिरहेका छन्।
अब यो बडो विडम्बनापूर्ण स्थिति चाहिँ काङ्ग्रेसको चाहिँ यो विशेष अधिवेशनपछि केही दिनहरूमा चाहिँ एकदम सिरियस मान्छेले मलाई के भन्यो भन्दाखेरि चाहिँ 2 दिन अगाडिको कुरा हो, असाध्यै असन्तुष्टि पोखे उनी जब कि विशेष अधिवेशनको एकदमै ठुलो प्रवक्ता जस्तै थिए, गगनको नेतृत्व पनि र विशेष अधिवेशन पनि यत्रो ठुलो फ्रस्ट्रेसन सो गरे है कि चाहिँ यो के तालको हो। यो पूर्व कम्युनिस्टहरूलाई लिएर काङ्ग्रेसले एउटा अभियान चलायो, पूर्व कम्युनिस्टहरूले काङ्ग्रेसको नेतालाई चाहिँ बोकेको देखियो होइन। त्यही कुरो चाहिँ विशेष अधिवेशनलाई सहयोग गर्नेहरूले पनि गर्न सक्थ्यो होला नि होइन। काङ्ग्रेस के छ भन्दाखेरि चाहिँ उत्ताउलो भयो त्यस बिचमा, ठिक ढङ्गले न समाज कस्तो छ त्यो बुझिरहेको थियो, न आफ्ना चाहिँ पार्टीलाई का समर्थक शुभेच्छुकहरू के चाहन्छन् त्यो जान्न खोजिरहेको थियो होइन। काङ्ग्रेस चाहिँ के भन्नु त अब टाइम पनि थिएन धेरै, अब एकदमै हरेक कुरा हतार हतार अब भन्नु न, अब यस्तो त सायद काङ्ग्रेसको इतिहासमा पहिलोपल्ट हुँदैछ। एउटा काङ्ग्रेस छ सिङ्गापुरतिर होइन, त्यो अहिले त्यो पनि सक्रिय भइरहेको छ नि त। अर्को काङ्ग्रेस छ,
होइन, हराउने खेलमा लाग्यो भन्ने छ नि त आरोप अहिले गगन पक्षको
त्यो चाहिँ मैले कहीँ पनि देखिनँ, म पनि मोरङ, झापा, सुनसरी एटलिस्ट पुरै बसेँ 1.5 महिना। त्यसै बिचमा म रौतहट आएँ, कहाँ आएँ, कहाँ मैले कहीँ पनि चाहिँ यसपालि जस्तो काङ्ग्रेसमा यसपालिको दुईवटा चुनाव, यसपालिको एउटा चुनावमा कहीँ चाहिँ हिंसा देखिएन,
हो,
कहीँ रिपोलिङ गर्नु परेन। त्यस्तै यसपालि काङ्ग्रेसभित्र कहीँ मैले मतभेद देखिनँ, कहीँ पनि देखिनँ मैले, कहीँ पनि एटलिस्ट चाहिँ।
विश्वासघात भएन। सुदूरपश्चिमको बैतडी डडेलधुरामा त अडियो नै सार्वजनिक भयो नि, देउवा पक्षले हराउन लागेको।
अब हेर्नुहोस्, अब कति अडियोहरू फल्स हुन्छन्, कति मान्छेहरू आफै सिफ्ट भइसकेका हुन्छन्। मूल कुरो के हो भने काङ्ग्रेस यसपालि 95% इन्ट्याक्ट थियो। तपाईँ जतिसुकै गाली गर्नु मध्यपश्चिम र सुदूरपश्चिममा जितेर त त्यहीँबाट आएको छ नि होइन। किन चाहिँ के छ भन्दा काठमाडौँमा जितेन त, जहाँ चाहिँ गगनकै वर्चस्व थियो या विशेष अधिवेशनकै त्यत्रो जुलुस निस्केको होइन त्यहाँ के अरे चाहिँ भृकुटी मण्डपमा, किन गगनै गएर उठ्दा त्यहाँ सर्लाहीमा चाहिँ चुनाव जित्न सकेन?
लहर थियो।
किन निष्क्रिय हुँदाहुँदै पनि चाहिँ मुगु, डोल्पा होइन अनि सुर्खेततिर चाहिँ काङ्ग्रेसले जित्यो? त्यस्तो हुँदैन नि। कुरा के हो भनेर भन्दा बुझ्नुपर्छ यहाँनिर। अगर काङ्ग्रेसले यो रङ चाहिँ एनालाइसिस गर्यो कि चाहिँ पार्टीभित्र अन्तर्घात भयो भनेर चाहिँ भन्यो भने त्यो कम्प्लिटली म रङ देख्छु, भएको छैन यसपालि।
अघि सरले भन्नुभयो एउटा कङ्ग्रेस सिङ्गापुर छ भन्नुभयो, तर कङ्ग्रेसकै एकजना ठुलै नेताले कङ्ग्रेसमा अहिले दुईटा सभापति छ भन्ने अभिव्यक्ति आयो।
है, मैले त तिनवटा देख्छु।
ए
एउटा काङ्ग्रेस सिङ्गापुरतिर छ जो चाहिँ 14औं महाधिवेशनबाट सभापति नै भन्छन् आफूलाई, उनले नभने उनका कार्यकर्ताले भनिरहेका छन्।
भनिरहेछन्
अर्को काङ्ग्रेस छ विशेष अधिवेशनबाट आएको जो चाहिँ के छ भने अब छन् कि छैनन् कि।
गगन।
अर्को काङ्ग्रेस सभापति कार्यवाहक सभापति छ अदालतमा, सुप्रिम कोर्टमा छैन र पूर्णबहादुर खड्का के हो? यस्तो काङ्ग्रेसको यो 80 वर्षको इतिहासमा म कहीँ पनि देखिरहेको छैन।
शेखर छैनन् सर?
शेखर चाहिँ अब काङ्ग्रेस सभापति हुन इच्छुक भएर बसेको होला, अब त त्यो पनि छ कि छैन थाहा छैन मलाई होइन। तर मैले भनेको नि यो तिनवटा त एउटा त घोषित रूपमा हामी अब उसैलाई सभापति मान्छौँ भन्ने काङ्ग्रेस छन् नि।
छ।
अर्को घोषित रूपमै चाहिँ होइन विशेष अधिवेशनकै काङ्ग्रेस काङ्ग्रेस हो भन्ने छ, त्यो पनि छ होइन। त्यो त अहिले सेन्ट्रल अफिसमै बसेर चाहिँ मिटिङ गरिरहेको छ। अर्को काङ्ग्रेस कार्यवाहक सभापति त अदालततिर हेरेर बसेका छन्,
त्यहाँबाट आउँछ आदेश र म सभापति हुन्छु भन्ने।
सभापति हुन्छु भन्ने छ, सबै छ नि त्यो त। अनि यो अवस्थामा काङ्ग्रेस कहाँ गएको थियो भन्दा चुनावमा गएको थियो।